ल है साथी हो, यो माउरीको चाहिँ यो चाखामा चाहिँ सबै यो सुलसुले लागेर चाहिँ यस्तो भएको छ। यो सुलसुले लागेको हो, हेर्नुहोस् है। यो पुरा सुलसुले लागेर यो सब चाखाहरू खाइदिएको छ माउरीले। अब यो कतिपय चाहिँ धेरै माउरीको जनशक्ति कम भयो भने, चाखा बढी भयो भने घारमा चाहिँ यस्तो समस्या पनि हुन्छ। सुलसुलेले चाहिँ यस्तो जालहरू हानेको छ, हेर्नुहोस् है। यस्तो जाल हान्यो भने चाहिँ मौरीहरू चाहिँ यहीँ जालमै अड्किने, झुन्डिने, यसमा खुट्टामा लटमरिने गरेर चाहिँ मर्छन्। त्यही भएर यस्ता यस्ता चाखाहरू भएको चाहिँ निकालेर फाल्नुपर्छ। यहाँनिर त्यस्तै भएको छ। अब मैले चाहिँ यहाँ निकालेर यसरी फालिदिएको छु, हेर्नुहोस् है। अब त्यो जालहरू निकालेर फाल्नुपर्छ। मैले यहाँ अरू अरूको चाहिँ फालेको छु। यसरी चाहिँ फालेर चाहिँ मैले यो नभएको मात्रै राखेको छु। भएको चाहिँ जहाँ जहाँ सुलसुले लागेर चाहिँ जालहरू लगाएको छ, माकुराको जाल जस्तो, त्यो चाहिँ निकालेर मैले फालिदिएको छु। यस्तै हो साथी हो, यो मौरी पाल्ने कृषकहरूले चाहिँ यो अनिवार्य हेर्नुहोला। यो माउरीको जात भन्नुपर्दा एपिस सेरेना, यानि कि लोकल मौरी, तपाईँ हाम्रै गाउँघरमा पाइने, वनमा रुखको दोधारामा पाइने, भिर काखामा होइन। अब यसमा बस्छ यो मौरी। कहिलेकाहीँ अब घरमा पनि घार बनाएर राखिदिनु भएको छ भने घारमा पनि आएर बस्छ। त्यही नै हो, हेर्नुहोस्, यो एपिस सेरेना लोकल मौरी हो। यस्तो भएको छ। त्यही भएर मैले यसलाई चाहिँ आज घार चाहिँ निरीक्षण गरेको, के के भइरहेछ भनेर हेरेको। अब यस्तो खालको देखिसकेपछि मैले यसलाई फाल्ने प्रयासमा छु। कतिपय फालिसकेको छु, कतिपय फाल्दैछु है। अब तपाईँहरूको पनि यस्तै हुनसक्छ। किसानहरूले चाहिँ मौरी पाल्ने कृषक र साथीहरूलाई अवश्य पनि यो चाहिँ जानकारी गराएको छु मैले। अब यो हेर्नु होला, अब यहाँ पनि त्यस्तै छ, यो देख्न सक्नुहुन्छ। यो सबै यो जालमा मौरीहरू अड्किने मर्ने गर्छ। अब त्यही भएर यसलाई चाहिँ जालहरू चाहिँ फाल्नुपर्छ। हेर्नुहोस्, यो माकुराको जाल जस्तै लगाउँछ यो सुलसुलेले। सुलसुले किरा चाहिँ भित्र लुकेर बसेको हुन्छ है। जहाँ जहाँ यो जालहरू हानेको छ, उसको यो त्यहाँनिर चाहिँ लुकेर बसेको हुन्छ। त्यही भएर म तपाईँहरूलाई चाहिँ यो देखाएको। यसमा चाहिँ यहाँभित्र देख्न सक्नुहुन्छ, सुलसुले भित्रै छ। म तपाईँलाई देखाउँछु है, कस्तो खालिको हुन्छ भन्नुहुन्छ भने यहाँनिर छ, तपाईँलाई देखाउँछु, हेर्नुहोला। यो सुलसुले लाग्यो भने चाहिँ माउरीहरू भगाउँछ, हेर्नुहोस् होइन। अब बढी मात्रामा थोरथोरै त मात्र थोरथोरै भएको चाहिँ माउरीले काटेर फाल्छ। अब हिँडिरहेको देख्नुहुन्छ नि तपाईँहरूले। अब यो हिँडिरहेछ जालमा होइन, यो सुलसुले हो हिँडिरहेको छ। अब ओल्न चाखा पल्न चाखा होइन, उता कता गइरहेको छ। यसको चाहिँ जाल हानेर उसले पुरा बाटो बनाएको हुन्छ। अनि अलि धेरै चाहिँ यहाँ छ, हेर्नुहोस् है, धेरै ठुलो खालिका चाहिँ यहाँनिर छन्। यिनी हुन् तपाईँको मौरीको दुश्मन होइन। चाखालाई चाहिँ नष्ट गर्ने, चाखा खाइदिने, बच्चाहरू खाइदिने गर्छ यो माउरीले चाहिँ। यो माउरीको यसले बच्चाहरू खाइदिने गर्छ यो सुलसुलेले। अब त्यही भएर देखाइरहेको छु, हेर्नुहोस् है, यस्तो हुन्छ। ए।
यसलाई भन्छ सुलसुले। हेर्नुहोस्, मौरीको चाकामा लाग्ने यो सुलसुले हो। अब यसले एउटा घरमा भयो भने भित्रका सबै चाकाहरू चाहिँ यसले चाहिँ सबै यस्तै माकुराको जस्तै जाल हानेर यसले सब नष्ट गर्छ। त्यसपछि अब मौरी बस्ने ठाउँ हुँदैन र भगाउँछ। हेर्नुहोस् है त। ल यति हो साथी, मैले यो मौरी बारेमा तपाईँहरूलाई चाहिँ देखाएको। यति भन्दै अरू चाहिँ केही नयाँ केही कुराहरू जानकारी मूलक भिडियो चाहिँ हेर्नको लागि मेरो यो जुन भिडियोहरू छन् हालिरहेको छु मैले, यसमा चाहिँ आएर चाहिँ चक्क हेरिदिनु होला। अरू नयाँ नयाँ कुराहरू पनि म तपाईँहरूलाई लिएर चाहिँ देखाउने छु भन्दै अब अर्को भिडियोमा फेरि देखाउने छु तपाईँहरूलाई अनेक मौरीका केही कुराहरू चाहिँ म तपाईँहरूलाई फेरि देखाउने छु भन्दै अहिले चाहिँ यति हजुरले चाहिँ मैले यो मौरीको रोगको बारेमा चाहिँ यसरी चाहिँ देखाएको छु है त साथीहरू।